दोस्रो कार्यकालका लागि व्हाइट हाउस फर्किएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियतामा अहिलेसम्मकै ठूलो गिरावट आएको छ। विभिन्न संस्थाले गरेको पछिल्लो जनमत सर्वेक्षण अनुसार इरानसँगको युद्ध र त्यसका कारण आकाशको इन्धनको मूल्यले ट्रम्पप्रति अमेरिकी नागरिकको असन्तुष्टि बढेको हो। 4 दिने सर्वेक्षणले मात्र 36% अमेरिकीले ट्रम्पको कार्य सम्पादनलाई अनुमोदन गरेको देखाएको छ। गत हप्ताको 40%को तुलनामा उल्लेखनीय कमी हो। विशेष गरी 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त आक्रमणपछि इन्धनको मूल्यमा भएको वृद्धिले ट्रम्पको लोकप्रियतालाई प्रत्यक्ष असर पारेको छ। सन् 2024को चुनावमा ट्रम्पले मुख्य एजेन्डा बनाएको जीवनयापनको लागत नियन्त्रण गर्ने मुद्दामा अहिले मात्र 25% जनताले विश्वास गरेका छन्। आर्थिक व्यवस्थापनका मामिलामा ट्रम्पले दुवै कार्यकालकै सबैभन्दा खराब रेटिङ पाउनु भएको छ। सर्वेक्षणमा सहभागीमध्ये मात्रै 29%ले ट्रम्पको आर्थिक नेतृत्वलाई सही मानेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। रिपब्लिकन रणनीतिकारहरूले जनताको पीडा बुझ्न र राहतका प्याकेज ल्याउन ढिला गर्न नहुने सुझाव दिएका छन्। कार्यकालको सुरुमा 47% लोकप्रिय रहेका ट्रम्पका लागि यो तथ्याङ्क एउटा गम्भीर चेतावनी मानिएको छ।